श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको श्री 5 महाराज राज ज्ञानेन्द्र श्री 5 वीरेन्द्र अमर रहून्।
मलाई चाहिँ नि महेश भाइ 46 सालको झझल्को आउन थाल्यो। यो व्यवस्था चाहिँ जाने लक्षण चाहिँ देखियो अब, त्यो चाहिँ पक्का हो। अब राज संस्था आउँछ कि आउँदैन त्यो चाहिँ मलाई थाहा छैन। 46 सालमा पञ्चहरू पनि त्यही भन्थे, तर गयो नि त। एमालेका ठेटनाहरूले किन गोजेको जनतालाई? अब बन्दुक पनि चलाउनु बेर छैन यो सरकारले, अगर आर्मीले चलाइदियो भने। आर्मीले ओलीजीलाई कि भाग्नुहोस् कि छोड्नुहोस्, यो हाम्रो इतिहासमा छ नि।
हजुर।
बङ्गलादेशमा त्यही भनेको हो आर्मीले, शेख हसिना भाग्नु पर्यो। बरु भाग्नमा आर्मीले मद्दत गर्छ, यो जनतालाई रोक्नपट्टि लाग्दैन। They are corrupt and they are fraud भनेर कसलाई भनेको? तपाईँ हामीलाई भनेको हो त? किन बौलाका हाम्रा नेताहरू? अगर राजालाई छुयो भनेर भने एक हप्ताभन्दा बेसी जाँदैन। राजाले के भन्छन् त्यो हेर्न बाँकी छ 25 गते।
हजुर।
राजाले भनेन भने हाउसबाट उठ्छ। अगर राजालाई नै नजरबन्द गरेर लग्यो भनेर भने त्यस बेलामा यिनीहरूको सिक्युरिटी चाहिँ हट्छ, त्यो चाहिँ याद राख्नु।
नजरबन्दमा राख्यो भने चाहिँ
नेपाल हिन्दू राष्ट्र, सनातनी राष्ट्र भएन भनेदेखि इन्डियालाई अप्ठ्यारो पर्छ। आर्मीले नै गएर ओलीजीलाई र शेरबहादुरजीलाई अब हामी तपाईँहरूको संरक्षण सुरक्षा दिन सक्दैनौँ, तपाईँ बल प्रयोग नगर्नुहोस् भनेर आर्मीले नै भनिदिन्छ। 25 गते एउटा निर्णायक मोडमा चाहिँ पुग्छ। पर्सि 25 गते उनीहरूले रोक्न खोजे भने जनताका अरू पनि विकल्प छन्।
हो।
रङ्गशालामा जुन कुट्यो, लात हान्यो एमालेको कार्यकर्ताले, त्यो चिज के इन्डियनहरूले त्यसलाई विश्लेषण गरेको छैन। एउटै कारणले 75 लाख नेपाली पीडित छन्। अहिलेको महँगाईले गरिदिँदाखेरि आफ्नो कमाइले खान सकेका छैन। योभन्दा पराकाष्ठ के हुन्छ? हिजो अध्यादेशमा भोटिङ भयो,
हो, 5वटा अध्यादेश स्वीकृत भयो।
स्वीकृत भयो, हो कि होइन? त्यसमा कतिजना कङ्ग्रेसका सांसद एब्सेन्ट थिए, त्यो चाहिँ पत्ता लगाउनुहोस् तपाईँ। यिनीहरूले झुठा मुद्दा लगाउन्, जेसुकै गरौँ, लगेर समात्यो भनेर भने त्यो भिड 25 गते जति जम्मा हुने थियो, अर्कोपल्ट जुन भिड आउँछ त्यसको डबल आउँछ।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर, राज संस्था आउने सङ्केत हो अथवा के हो? राप्रपाको बृहत मोटरसाइकल र्यालीमा दुर्गा प्रसाई पनि साथ दिन पुगे, सँगै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलसँगै एउटै मञ्चमा भनौँ अथवा त्यो ट्राफिकको एउटा मेन पोस्टमा बसेर उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई देश छोड्नको लागि दुर्गा प्रसाईले नमिठो शब्दमा केपी ओली चोर देश छोड भने, सक्छौ भने मलाई थुन पनि भने। त्यसमा राप्रपाका नेताहरू पनि थिए, राजेन्द्र लिङ्गदेल साथमै थिए। यो राज संस्थावादीहरू एक ठाउँमा आउनुपर्छ भनिरहेको सन्दर्भमा दुर्गा प्रसाईको यो समर्थन राप्रपालाई जुन उहाँको रह्यो हिजो नारायणहिटी अगाडि, यसलाई कसरी हेर्न सकिन्छ?
मलाई चाहिँ नि महेश भाइ 46 सालको झझल्को आउन थाल्यो है। 46 सालमा के भएको थियो भनेदेखि काठमाडौँमा मात्रै होइन, अरू देशका विराटनगरमा, पश्चिममा सबै ठाउँमा चाहिँ आन्दोलन सुरु गरेको थियो, हो कि होइन?
हजुर।
त्यस्तै यसपालिको यो अभियान भनौँ, आन्दोलन भनौँ, त्यो सबैतिरबाट सुरु भयो। अब राज संस्था आउँछ कि आउँदैन त्यो चाहिँ मलाई थाहा छैन अघि। त्यो चाहिँ यिनीहरूकै राजाकै कस्तो किसिमको कदम हुन्छ, कस्तो किसिमको बोली हुन्छ, त्यसमा निर्भर गर्छ, हेर्नुहोस् है। तर यो व्यवस्था चाहिँ जाने लक्षण चाहिँ देखियो अब, त्यो चाहिँ पक्का हो होइन।
व्यवस्था जान्छ, यो व्यवस्था
व्यवस्था जाने अवस्था देखियो।
यदि सजिलै जाँदैन, यदि सानो आन्दोलनले केही हुँदैन भनेर भन्नेहरू पनि छन्।
46 सालमा पञ्चहरू पनि त्यही त भन्थे त। 46 सालमा पञ्चहरू पनि त्यही भन्थे, तर गयो नि त होइन। त यो के हो भन्नुहुन्छ भने एउटा शक्तिले यो जुन वितृष्णा छ, जुन दुःख छ, या जुन भ्रष्टाचार भएको छ, जुन अन्याय भएको छ जनतामाथि, त्यो एउटा शक्ति उब्रिएर त्यसले साथ दिएको छ। त्यो शक्ति भनेको के हो भनेदेखि हाम्रो सनातनी सभ्यता, हाम्रो धार्मिक आस्था, हाम्रो जातीय जुन बनोट छ, जुन भौगोलिक बनोट छ र यिनीहरूको लुट, यिनीहरूको अत्याचार, यिनीहरूको भ्रष्टाचार।
हजुर।
यहाँ हेर्नुहोस् न, एउटै कारणले 75 लाख नेपाली पीडित छन्, एउटै कारणले, त्यो हो सहकार्यको पैसा मासी दिँदाखेरि।
हजुर। हजुर।
त्यहाँ आम मान्छेको पैसा छ। यत्रो ठुलो एकैचोटिको अन्याय, यत्रो ठुलो भ्रष्टाचार कहीँ पनि कुनै पनि देशमा हुँदैन। 75 लाख मान्छे पीडित हुनु भनेको मेरो विचारमा झन्डै झन्डै 2/3 जनता त्यसमा प्रभावित हुनु हो। जो बाहिर छन् तिनीहरूलाई असर परेको छैन, तर जो मिडल इस्टमा छन्, खाडीमा छन्, तिनीहरूका पनि बाबुआमा त्यहीँ छन् नि त, तिनीहरूले पनि पैसा त्यहीँ जम्मा गरेको हो नि त। त्यसमा सबैभन्दा अप्ठ्यारो के परेको छ भने उनीहरूले आफ्नो छोराछोरीको फिस तिर्न सकेका छैन, बिरामी हुँदाखेरि खर्च गर्न सकेका छैन, अहिलेको महँगाईले गरिदिँदाखेरि आफ्नो कमाइले खान सकेका छैन। योभन्दा पराकाष्ठ के हुन्छ? त्यसमाथि हाम्रा नेताहरूको विवेक हराएको छ कि बौलाइसके भन्नु पर्यो कि सन्किसके भन्नु पर्यो।
हजुर।
नभएदेखि अस्ति त्यो उसमा रङ्गशालामा अघि एमालेका ठेटनाहरूले किन गोदेको जनतालाई?
हो।
पञ्चायतको टाइममा पनि त्यस्तै भएको थियो, धरपकड भएको थियो, मण्डलले गोद्थे, त्यही चिज त देखिँदैछ त। यो सरकार अब बलले चल्ने भयो, के अरे वाइलेन्सले चल्ने भयो, होइन? तपाईँले मारपिट, अब बन्दुक पनि चलाउनु बेर छैन यो सरकारले, अगर आर्मीले चलाइदियो भने।
एउटा गम्भीर कुरा आएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आज प्रेस वक्तव्य जारी गर्दै के भन्नुभएको छ भने यही फागुन 25 गते श्री 5 महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव पोखराबाट काठमाडौँ आउने कार्यक्रम रहेको र कार्यक्रम बिथोल्नको लागि दुर्गा प्रसाई लगायत वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, स्वागत नेपाल लगायतका नागरिक बचाउ अभियानका अभियन्ताहरूलाई कार्यक्रम बिथोल्नको लागि झुटा मुद्दा लगाई पक्राउ गरी राजालाई समेत विमानस्थलबाटै नजरबन्द गर्ने सम्मको योजना केपी ओली सरकारको सूचना रहेको भन्ने सूचना प्राप्त भएकोले यो तानाशाही प्रवृत्तिको लागि नागरिक बचाउ अभियान नेपाल घोर भर्सना गर्दछ। नागरिक बचाउन गरिने कार्य गर्दा सरकारले दमन गर्ने कार्य गरे त्यसबाट बन्ने परिस्थितिको सरकार जवाफदेही बन्नुपर्नेछ भनेर उहाँले आफ्नो हस्ताक्षरसहित आज यो विज्ञप्ति प्रेस वक्तव्य जारी गर्नुभएको छ। यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, जहाँसम्म फोर्स भनौँ न, आर्मी, पुलिस, सशस्त्र तिनवटा त फोर्स हुन् हाम्रो, होइन?
हजुर। हो।
सरकारले चलाउने पनि तिनै फोर्स हुन्। पर्सि 25 गते उनीहरूले रोक्न खोजे भने जनताका अरू पनि विकल्प छन्।
हो।
त्यो जुन फुटपाथ छ, एयरपोर्टदेखि लिएर निर्मल निवाससम्मको फुटपाथ, त्यो टनाटन भरि मात्रै दियो भने पनि त्यो कसले देख्छ? इन्डियाले देख्छ, चाइनाले देख्छ, अमेरिकाले देख्छ। त्यो देखाउने तपाईँहरू हो नि त। त्यो अमेरिकामा भाइरल हुन्छ, इन्डियामा भाइरल हुन्छ, त्यो चाइनामा भाइरल हुन्छ। अस्ति त्यो जुन रङ्गशालामा जुन कुट्यो, लात हान्यो एमालेको कार्यकर्ताले, त्यो चिज के इन्डियनहरूले त्यसलाई के अरे विश्लेषण गरेको छैन? को कति पपुलर रहेछ र कसरी यो सरकार चल्दै रहेछ भन्ने कुरा एउटा त्यसले देखाउँदैछ। त्यसमा ओलीजी र एमाले केमा चाहिँ भ्रममा नबस्नु भनेर भने हाम्रो निगरानी भएको छैन। अहिले निगरानी नै ओलीको भएको छ, निगरानी नै शेरबहादुरको भएको छ, निगरानी नै यो जुन मण्डले प्रवृत्तिको महेश बस्नेतका जुन ग्याङ छ तिनीहरूमाथि निगरानी छ। जहाँसम्म आर्मी र पुलिसको कुरा छ, अस्तिको जुन बाइक र्याली भयो त्यो र्यालीमा त पुलिसले त छोडिदियो नि, पुलिसले रोकेन नि त।
हो। हजुर।
दुर्गा प्रसाईलाई रोक्यो कि रोकेन? आखिर नारायणजीको दरबारको
हो, हिजै भएको कार्यक्रम हो यो चाहिँ।
गेटमा गएर उनीहरूलाई नारा लाउन दियो। यसले के देखाउँदैछ भनेदेखि आम जनतामा को को पर्छ? पुलिस पनि पर्छ है, यो हाम्रा चाहिँ ब्युरोक्रेसी जुन चाहिँ सरकारी कर्मचारी छन् त्यो पनि पर्छ। त्यसपछि गएर जो प्रोफेसनल छन्, चाहे ती डक्टर हुन्, चाहे ती वकिल हुन्, चाहे ती काम गर्ने मान्छे हुन्, त्यो सबै पर्छ नि त। त्यो 75 लाखमा यिनीहरू पनि छन्। त यहाँ के म देख्दैछु भनेदेखि त्यहाँ रोक्नपट्टि लागेर यिनीहरूले त्यो ब्यारिकेड तोड्ने, त्यो जुन बार लगाएको हुन्छ त्यो तोड्नपट्टि जनता लाग्यो भनेर भने आर्मीले केही पनि गर्दैन। मैले त्यो चाहिँ लक्षण देखिसकेँ।
हजुर।
ठ्याक्कै 46 सालको करिब करिब त्यस्तै आइराखेको छ। 46 सालमा अलिकता लास्टसम्म आर्मीले र पुलिसले अलिकता रेसिस्ट गरेको थियो, रोक्न खोजेको थियो। लास्टमा गएर त आर्मीले नै गएर राजालाई सुनाइदिएको हो नि त, अब सकिँदैन सरकार भनेर, गोली चाहिँ चलाउनु हुँदैन भन्ने कुरा। यो चिज मलाई लाग्छ 25 गते एउटा निर्णायक मोडमा चाहिँ पुग्छ।
हजुर।
कि त यो आन्दोलन तुइन्छ, हेर्नुहोस् जनता आउँदै आउँदैनन् अघि, कि त यसले उग्र रूप लिन्छ र आर्मीले नै गएर ओलीजीलाई र शेरबहादुरजीलाई अब हामी तपाईँहरूको संरक्षण सुरक्षा दिन सक्दैनौँ, तपाईँ बल प्रयोग नगर्नुहोस् भनेर आर्मीले नै भनिदिन्छ, जसरी राजा ज्ञानेन्द्रलाई भयो।
त दुर्गा प्रसाईको प्रेस वक्तव्यले त के बस्नेतज्यू केसम्म कुरा आएको छ भने राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्ने कुरा, राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दसम्मको योजना केपी ओली सरकारले बनाएको छ भनेर हामीलाई सूचना प्राप्त भएको छ भने उहाँले भन्नुभएको छ प्रेस वक्तव्यमा।
एउटा कुरा भन्नु न, यो कस्तो हुन्छ तपाईँलाई भन्नु, यहाँ शक्ति के छ भने भू राजनीतिको ठुलो खेल हुन्छ। नेपाल पहिलेको जस्तो अहिलेको भू राजनीतिमा छैन। दुनियाँकै राजनीति वर्ल्ड अर्डरै बेग्लै तरिकाले गइसकेको छ। तपाईँहरूकै इन्टरभ्यूमा मैले के भनेको थिएँ भनेदेखि 5वटा शक्ति छ अहिले दुनियाँमा, एउटा अमेरिका, चाइना, इन्डिया, रसिया र युरोप।
हजुर।
जेलेन्स्कीको कारणले, युक्रेनको कारणले अहिले युरोपियन कन्ट्रिजहरू एक भइसक्यो, युरोपियन युनियन एक भइसक्यो, त्यसमा इङ्ल्यान्ड पनि पसिसक्यो, त्यसमा क्यानाडा पस्यो, त्यसमा अस्ट्रेलिया पस्यो, त्यसमा न्युजिल्यान्ड पसेको छ।
हो।
अब जुन यो टेरिफको जुन चाहिँ लडाइँ छ, मतलब ट्याक्सको भन्सारको, त्यसमा त सबैले आफ्नो आफ्नो स्ट्यान्ड लिन थालिसके। क्यानाडाले लिन्छु भनिसक्यो, मेक्सिकोले लिन्छु भनिसक्यो, चाइनाले त च्यालेन्जै गरिदिइसक्यो, हो कि होइन? एउटा च्यालेन्ज नगर्ने रसिया मात्रै हो। इन्डियाले पनि आखिरमा गएर त आफ्नो बिजनेसलाई त उसले प्रोटेक्ट गर्नै पर्छ, आफ्नो जनतालाई त उसले रक्षा गर्नै पर्छ, आफ्नो देशको उन्नतिलाई उसले सुरक्षा गर्नै पर्छ। त्यस बेलामा अमेरिका झन्डै झन्डै एक्लै पर्न सक्छ।
हजुर।
हेर्नु है, त्यस्तो अवस्थामा यहाँ अर्को ट्रबल स्पट, मतलब त्यस्तो चाहिँ हिंसा हुने परिस्थितिको सिर्जना यहाँ इन्डिया र चाइनाले हुन दिँदैन। त्यो हुने बित्तिकै आर्मीले ओलीजीलाई कि भाग्नुहोस् कि छोड्नुहोस्, नभए हामी तपाईँहरूलाई सुरक्षा दिन सक्दैनौँ। यो हाम्रो इतिहासमा छ नि, बङ्गलादेशमा त्यही भनेको हो आर्मीले, शेख हसिना भाग्नु पर्यो, के अरे श्रीलङ्कामा त्यही भनेको हो राजपक्षेलाई, उनीहरू भाग्नु पर्यो।
हजुर।
बरु भाग्नमा आर्मीले मद्दत गर्छ, यो जनतालाई रोक्नपट्टि लाग्दैन। त्यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्।
हजुर। भनेपछि राज संस्थाको लागि नेपाल प्रहरी, नेपाली सेनाले साथ दिन्छन् जनतालाई।
राज संस्था पनि नभन्नुहोस्, अझ तपाईँहरूले के नबुझेको, आम जनताले के नबुझेको भनेदेखि राज संस्था एउटा आधार समातेको छ क्या। अहिले कुनै पार्टीले यो व्यवस्थाको विरोध गरेन। जस्तो 62 सालमा राज संस्थाको विरोध गर्नको लागि पार्टीहरू थियो। अहिले के छ भनेदेखि यो जनताले कसको आधारले यो अन्याय, यो अत्याचार, यो 12 बुँदेबाट चाहिँ मोक्ष पाउने या छुटकारा पाउने भनेर भन्दाखेरि अहिले देखिएको चिज चाहिँ सक्कली तागत चाहिँ तपाईँको हाम्रो सनातनी सभ्यता हो, हाम्रो धार्मिक आस्था हो, हाम्रो जातीय बनावट हो र हामीहरूमाथि भएको भ्रष्टाचार हो।
हजुर
त्यसको त्यो शक्ति भएर आएको छ। त्यो शक्तिले आज को चाहिँ छ त 12 बुँदेको चाहिँ विरोधी भन्दाखेरि अहिले यिनै अभियन्ताहरू देखिए। अहिले राज संस्थालाई यिनै अभियन्ताहरूले बोकेको हुनाले राज संस्था अगाडि सरेको जस्तो देखिन्छ, ज्ञानेन्द्र राजा पनि अगाडि सरेको जस्तो देखिन्छ।
हजुर।
तर यो शक्तिले कहाँ चाहिँ यसले आफ्नो यसो फाइनल रिजल्ट देखाउँछ भनेदेखि कहाँ चाहिँ यसले प्रहार गर्दाखेरि यो व्यवस्था जान्छ त्यहाँ प्रहार गर्छ। त्यो हो भनेको
कहाँ प्रहार गर्दा जान्छ यो व्यवस्था?
यो हाउसमा हो, यो संसदमा हो।
संसदमा
हेर्नुहोस्, अब संसद हो, बडा गजबको प्रश्न सोध्नुभयो।
कसरी प्रहार गर्ने संसदमा चाहिँ?
हेर्नुहोस्, यी पोलिटिक्स बुझ्नेले मात्रै यो सम्झिन सक्छ। यो जुन शक्ति हो, यो राजाको शक्ति होइन, यो राज संस्थाको पनि शक्ति होइन। हेर्नु, यो शक्ति हाम्रो सभ्यता, हाम्रो विश्वास जुन भने नि अहिले मैले धर्म भने, अहिले भर्खर त्यही शक्तिले हिन्दुस्तान झन् बलियो भएको छ। अस्ति कुम्भमा गएर करिब करिब 67 करोड जुन चाहिँ सनातनीहरूले आफ्नो एकता देखायो, त्यसले अहिले भारतमा तहल्का मचेको छ। अहिले कट्टरपन्थी मुस्लिम्सहरूलाई खेद्न थालेको छ। अहिले मुस्लिम्सहरू बोल्न छोडेका छन्, आफ्नो कट्टरपन्थी जुन चाहिँ उनीहरूको विचार हो त्यो भन्न छोडेका छन्। अहिले नमाज सडकमा पढ्न छोडेका छन्। अहिले नमाजको बेलामा लाउडस्पिकर बजाउन छोडेका छन्। अहिले हिन्दूहरूसँग मिलेर हामी बस्न तयार छौँ, हामी पनि सनातनी हो, हामीलाई पनि मुगल सम्राटहरूले हामीहरूलाई धर्म परिवर्तन गरेका हो, नभए हामी पनि सनातनी हो। हामी 7000 वर्ष पहिलेदेखि नै यहाँ मानव जाति थियो, तर मुस्लिम्सहरू 1500-1600 वर्ष मात्रै भएको छ नि मुस्लिम्सहरू भएको त।
हजुर
उनीहरूलाई आफ्नो धर्म प्रचार गर्नको लागि हामीलाई चाहिँ धर्म परिवर्तन गरेको हो। हामीलाई पनि आफ्नो बाँच्नको लागि गर्नु पर्यो। जस्तो यहाँ अहिले क्रिस्चियनहरूको चाहिँ धर्म परिवर्तन भइराखेको छ। तपाईँले एउटा चिज याद गरेको छ कि छैन, अहिले क्रिस्चियन धर्म प्रचार गर्नेहरू तपाईँहरूको इन्टरभ्यूमा कोही पनि बोल्न आउन सक्दैनन्।
हजुर
हेर्नुहोस् है, कसैको हिम्मत छैन, किनभने यो शक्ति जागेको छ।
हो
यो शक्ति हाउसमा पस्छ भने हाउसमा सबै सनातनी छन्, यी नक्कली कम्युनिस्ट हुन्, यी नक्कली कङ्ग्रेस हुन्, यिनीहरू मेन त नेपाली हो नि। आज हेर्नुहोस् त, तपाईँ अघि भर्खर मलाई देखाउँदै हुनुहुन्थ्यो प्रचण्डले तराईमा गएर धोती लाएर मधेसी गानामा नाचेको होइन?
हजुर हो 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 हो।
आखिर त्यही नाच्नु पर्दो रहेछ र त
थारू ड्रेसमा, मधेसी ड्रेसमा।
त्यो ननाचिकन ताली त पाइँदो रहन्छ नि त। आफ्नो सभ्यता, आफ्नो संस्कृतिलाई त बिर्सिनु हुँदो रहन्छ भन्ने कुरा त ओली के प्रचण्डजीले त बुझ्नु भएको छ।
हजुर
उहाँलाई के अप्ठ्यारो छ भने त्यो जब हाउसमा यो शक्ति पस्छ त्यस बेलामा हामी सभ्यताको विरोधमा छौँ, हामी आस्थाको विरोधमा छौँ, हामी कल्चरको विरोधमा छौँ भन्न सक्ने हिम्मत हुँदैन। तपाईँलाई म त्यो जुन चुच्चे नक्साको बेलामा त्यहाँ भोटिङ हुँदाखेरि, हाउसमा हुँदाखेरि विरोध गर्नु त एउटाले पनि विरोध गर्न सकेन।
हजुर
एउटा सरिता गिरीले विरोध गरेको छ, उसलाई त हाउसबाटै निकालिदियो। त्यस्तो अवस्था पर्न सक्छ। अब त्यो कसरी पस्छ हेर्नुहोस्, मजाको कुरा म बताउँ।
हजुर।
त्यहाँ सबैभन्दा पुरानो पार्टी, सबैभन्दा ठुलो पार्टी कुन छ हाउसमा भन्नुहोस् त, को छ?
काङ्ग्रेस छ अहिले त।
काङ्ग्रेस छ। अघि काङ्ग्रेसको अधिकांश के अरे महाअधिवेशन सदस्यहरूले सनातनी हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रमा गोदावरीमा त सही गरेर चाहिँ पेस गरेको हो कि होइन, त्यसलाई त मानेको छ के अरे कङ्ग्रेसको केन्द्रीय कमिटीले, त्यसलाई त डिसओन त गरेका छैन, त्यसलाई त होइन हामी मान्दैनौँ भन्न त सकेका छैन।
हजुर
त्यो त हाउसभित्र छ नि त।
हजुर।
89वटा जुन सदस्य छन् त्यहाँ जब सभ्यताको कुरा आउँछ, आस्थाको कुरा आउँछ, हाम्रो संस्कृतिको कुरा आउँछ, हाम्रो देशको बनावटको कुरा आउँछ, हाम्रो अस्तित्वको जब कुरा आउँछ, कुन चाहिँ कङ्ग्रेसले त्यसको विरोध गर्न सक्छ? कुरा के छ भने एउटाले आवाज उठाउनु पर्छ। त्यो आवाज उठाउने टाइम कहिले आउँछ भने 25 गतेपछि आउँछ।
हजुर। अब 25 गते त राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्ने सूचना प्राप्त गरेको भने दुर्गा प्रसाईले भन्दैछन्, त्यस्तो होला?
25
राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्ने यी दुर्गा प्रसाई लगायतका जो जो राजसंस्थावादीहरू छन्, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, स्वागत नेपाल लगायतका नागरिक बचाउ अभियानका अभियन्ताहरूलाई चाहिँ सरकारले झुटो मुद्दा लगाउने भन्ने सम्मको कुराहरू सूचना प्राप्त भएको भन्ने कुरा आएको छ। त्यस्तो गर्न सक्लान्?
झुटो मुद्दा लाउनै पर्ने, शान्ति सुरक्षाको कुरा लगेर नजरबन्द राख्न सक्छ, त्यो कुनै ठुलो कुरा होइन। तपाईँले जतिजना यीहरूको नम्बर
राजसंस्थावादीहरूलाई समातेर जेल कोच्न सक्ने सम्भावना रहन पनि त सक्ला नि।
होइन, त्यहाँसम्म केही हुँदैन अघि त्यो हुन्छ, अलिक दिन चल्छ, त्यसको झन् विरोध हुन्छ। तर अगर राजालाई नै नजरबन्द गरेर लग्यो भनेर भने त्यस बेलामा यिनीहरूको सिक्युरिटी चाहिँ हट्छ, त्यो चाहिँ याद राख्नु।
नजरबन्दमा राख्यो भने चाहिँ
यिनीहरूको सिक्युरिटी हट्छ। थाहा छ के अरे श्रीलङ्कामा त्यो जुन प्रेसिडेन्ट प्यालेस हाम्रो जस्तो यहाँ तपाईँको ऊ छ के अरे बालुवाटार होइन, त्यहाँ कमसेकम 150-200 जना सुरक्षा फौज छ कि छैन अघि?
हो, बालुवाटार प्रधानमन्त्री निवास छ।
त्यहाँ पनि त सुरक्षा फौज थियो होला नि त। कसरी चाहिँ बेडरुममा गएर चाहिँ उफ्रियो, कसरी गएर डाइनिङ रुममा खायो, सुरक्षा फौजले छोडिदियो नि त, हो कि होइन? उहाँ के अरे बङ्गलादेशमा शेख हसिनाको भित्री लुगा पनि ल्याएर मान्छेले देखाइदिए, हो कि होइन?
हो हो
कसैले हाँस बोके, कसैले कुखुरा बोके, कसैले के बोके, लुगा बोके, पेटीकोट शुद्ध पनि ब्रादेखि पेटीकोटसम्म प्यान्टीसम्म बोकेर लगेर देखाएको त तपाईँहरूकै टिभीहरूमा त छ नि त, छ कि छैन?
हो, टेबल बोके, दराज बोके, हो हो
त्यस्तो चिज हुन सक्छ भने आर्मीले रोक्दैन किन भन्नुहुन्छ भने अस्ति भर्खर 6 जना भूतपूर्व इन्डियाको आएको छ, त्यस्तो कहिले पनि भएको थिएन नि।
हो, सेना अध्यक्षहरू भारतका आए।
त्यो किन आएको भनेदेखि यिनै जुन डेभलपमेन्टहरू भइराखेको छ, सुरुमा के थियो भनेदेखि यहाँ इन्डियामा जब यी उग्रवादीहरूलाई खेद्न थाल्छ, पकड्न थाल्छ, अहिले पकडिराखेको छ कट्टर मुस्लिम्सहरूलाई, आइएसको अहिले छापा हानिराखेको छ, हेर्नु, खालिस्तानीलाई समातिराखेको छ, नक्सलाइटलाई मारिराखेको छ। मणिपुर त शान्त भइसक्यो हेर्नुहोस्, त्यहाँ सैनिक शासन लगाउने बित्तिकै उनीहरूले हात हतियार के अरे जिम्मा लगाइसके। किन यो भइराखेको छ भने यिनीहरूलाई फिनान्स गर्ने, यिनीहरूलाई सहयोग दिने, हात हतियार दिने भनेको त यही के अरे अमेरिकन एनजिओ, आइएनजिओ, धार्मिक संस्थाहरू हो भन्ने कुरा त ट्रम्पले भनिदिइसक्यो। आज किन हाम्रो चाहिँ सभ्यता, हाम्रो आस्था, हाम्रो कल्चर बलियो भएर आयो भनेर भने हामी कहाँमा के अरे यो जुन सङ्घीयता त्यो अमेरिकनहरूको ल्याएको को लागि ल्याएको रहेछ, हामीलाई कमजोर गर्न ल्याएको रहेछ, हो कि होइन?
हजुर हो, $21 मिलियन आएको रहेछ यहाँ संहिताको लागि।
अनि हामीलाई धर्म परिवर्तनको लागि पैसा अमेरिकनले पठाएको रहेछ भन्ने कुरा त क्लियर भइसक्यो। धर्मनिरपेक्ष बनाउनको लागि यहाँ मान्छेहरूलाई, नेतालाई पैसा दिएको रहेछ, एनजिओले यिनीहरूलाई पालेको रहेछ भन्ने कुरा त होइन।
हो, साहित्यकार, लेखक, पत्रकारहरू रहेछन् यहाँ।
अब को को सुन्नुहोस् न, नाम त सबै छन् नि। र त्यतिले नपुगेपछि they are corrupt and they are fraud भनेर कसलाई भनेको?
हजुर
तपाईँ हामीलाई भनेको हो त? त्यो भनेको त शेरबहादुरलाई भनेको हो, प्रचण्डलाई भनेको हो, तपाईँको ओलीलाई भनेका हुन्।
हजुर।
यी सबैलाई भनेपछि त तिनीहरूले जाने ठाउँ कहाँ छ त? हेर्नु, यस्तो अवस्थामा किन बौलाका हाम्रा नेताहरू?
अब पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिबाट सरकार चिन्तित भएको र नियन्त्रणका लागि विकल्पमाथि छलफल भइरहेको भन्ने समाचार आइरहेको छ अहिले।
हेर्नुहोस् न, ज्ञानेन्द्र शाहमा त्यो तागत छैन। हेर्नुहोस्, राज संस्थामा छ, ज्ञानेन्द्र शाहमा छैन। हेर्नुहोस्, ज्ञानेन्द्र शाहकोमा हुने भए चाहिँ यो 18 वर्ष पर्खिनै पर्ने थिएन। उनको 5 बुँदे पहिले नै इन्डियाले ल्याइदिन्थ्यो, मोदीले नै ल्याइदिन्थ्यो। तर के भयो भन्नुहुन्छ भने जनता परिवर्तनको लागि तयार थिएन। जनताले यिनीहरूको कालो करतुत अगाडि आएको थिएन, जनताले पत्याएको थिएन। यहाँको यिनीहरूको सहकारीको है दुर्गा भाइले जुन अभियान सुरु गरे त्यसको ठुलो हात छ, राजावादीले जुन कराइराखेको छ त्यसको पनि ठुलो हात छ। हिन्दुस्तानै भारतै आज आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो धर्मको आधारले ऊ दुनियाँसँग टक्कर लिइराखेको छ, अमेरिकासँग टक्कर लिइराखेको छ। त्यही शक्तिसँग चाइनाको मेल छ। त्यो शक्ति अहिले इन्डियामाबाट हटाइदिनु, इन्डिया टुक्रा टुक्रा हुन्छ। यहाँ कसै कसैले तपाईँहरूको इन्टरभ्यूमा नेपालको राजा चाहिँ इन्डिया आएन, नेपालमा राजा आएन भने इन्डिया टुक्रिन्छ भन्ने कुरा, त्यो गलत कुरा हो।
हजुर
नेपाल हिन्दू के अरे हिन्दू राष्ट्र, सनातनी राष्ट्र भएन भनेदेखि इन्डियालाई अप्ठ्यारो पर्छ, त्यो बेग्लै कुरा हो। इन्डियालाई टुक्राउन त तिनै शक्तिले त कोसिस गरेको रहेछ भने ट्रम्पले भनिसक्यो होइन। त्यसलाई त अहिले यो कुम्भको जुन शक्ति हो त्यसले त परास्त गरिसक्यो। अनि राजा ठुलो कि हाम्रो सभ्यता ठुलो कि हाम्रो आस्था ठुलो कि हाम्रो कल्चर ठुलो हो? राजा भनेको एउटा व्यक्ति हो, राज संस्था भनेको एउटा संस्था हो। राजा बौलायो भनेदेखि त्यसलाई हटाएर अर्को मान्छे आउँछ, उसको छोरो आउला, छोरो छैन भने छोरी आउला, छोरी छैन भने भाइ आउला। आज के अरे आफ्नो लाइनको हिसाबको त राजा त होइन नि ज्ञानेन्द्र त, महेन्द्रको छोरा चाहिँ हो, तर महेन्द्रको जेठो छोरो होइन। राजा त वीरेन्द्र हो। वीरेन्द्रको उत्तराधिकारी को? दिपेन्द्र हो। दिपेन्द्रको उत्तराधिकारी थिएन। दिपेन्द्रको भाइ निराजनलाई नमारेको भएदेखि ज्ञानेन्द्रको रोल आउने थिएन, ऊ रोलवाला होइन नि अघि। त्यस कारणले भोलि गएर यहाँ राज संस्था हुँदाखेरि राजा ज्ञानेन्द्र नै हुन्छन् भन्ने जरुरी पनि छैन।
हजुर।
शाह वंशको कोही पनि हुनसक्छ। भोलि यहाँ जुन शक्तिले चाहिँ यहाँ परिवर्तन लिएर आउँछ त्यसले उनको नातिलाई ल्याउन सक्छ, त्यतिले पुगेन भनेदेखि वीरेन्द्रका छोरीका सन्तानलाई ल्याउन सक्छ, अमेरिका इङ्ल्यान्डको जस्तो। त्यो भू राजनीतिले के गर्छ त्यो आफ्नो ठाउँमा छ, तर तागत केमा छ भने हाम्रो जुन सभ्यता भयो, हाम्रो संस्कृति भयो, हाम्रो जुन चाहिँ आस्था छ त्यो हो नि शक्ति नि। त्यो शक्ति नभएदेखि राजाको केमा टेकेको छ, त्यसैमा टेकेर त अझै राजा र यी राज संस्थावादीहरूले चाहिँ कुरा गरिरहेको छ। तपाईँ दुर्गाको भन्नुहोस् न, के हो उसको नारा, के अरे धर्म के अरे
नागरिक बचाउ अभियान उहाँको छ, धर्मको लागि उहाँले आवाज उठाउनु भएको छ। उहाँको नारा के छ भने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान, महाअभियान।
हो कि होइन? त्यसमा राज संस्था पनि छैन नि, छ त अघि।
छैन, तर उहाँले पछि जोड्नु भएको।
तर के हुन्छ भनेदेखि त्यो शक्ति भित्र राज संस्था पनि पर्छ, राज संस्थाभित्र त्यो शक्ति पर्दैन। यो चारवटा शक्ति। यहाँ मान्छेको सोचाइ के छ, राजालाई उचाल्ने मान्छेहरूको के छ भनेदेखि तपाईँ नै हो सबै, ब्रह्मा विष्णु महेश तपाईँ नै हो भनेर त्यो किसिमको चढाएको छ, होइन नि।
हजुर
यो हाम्रो जुन शक्ति, यो सनातनी शक्ति छ, त्यसको एउटा अङ्ग हो राज संस्था भनेको।
हजुर
त्यो राज संस्थाको पनि एउटा व्यक्ति हो राजा भनेको। यो चिज बुझ्नु पर्यो राजाले। राजाले अब के भन्नु पर्यो, यहाँ किन चाहिँ ढिलो भएको छ होला भनेर म सोध्छु, किन 25 गतेसम्म पर्ख्यौँ भनेर।
हजुर।
यो चेन्ज पछि हुन्छ के, त्यो प्रश्न न राजाबाट आएको छ, न राज संस्थाको वकालत गर्नेबाट आएको छ, न दुर्गा प्रसाईबाट आएको छ।
हो।
एकछिनलाई भन्नुहोस्, दुर्गा प्रसाई प्राइम मिनिस्टर भए राजालाई लगेर 25 गते यिनीहरूले गद्दीमा पुरो बसालिदिए, आर्मीले पनि आएर सलाम ठोक्यो भने पार्टी चाहिँ कता जान्छ? 17 सालमा राजा महेन्द्रले निर्वाचित सरकार र हाउस संसदलाई भङ्ग गरेर उनले शासन लिएको हो कि होइन?
हजुर। हो।
तर 30 वर्षभन्दा बेसी त टिक्दो रहन्छ नि त। किन टिक्दो रहन्छ भनेदेखि उनले कङ्ग्रेस र कम्युनिस्ट या डेमोक्रेट्सहरूलाई या आम जनतामा विश्वास भएको पार्टीलाई साथ लिएनन् नि। पार्टीका मान्छे चाहिँ लिएन। तुलसी गिरी कङ्ग्रेसको हो, विश्वबन्धुजी कङ्ग्रेसकै हो, हो कि होइन? कमलराजजी पनि पार्टीकै हो, कम्युनिस्टका छन् होइन? यी सबैलाई लिएर अगाडि बढेको हो नि राजा, हो कि होइन? यहाँसम्म कि बीपीको जुन नीति थियो त्यही नीतिलाई आधार कसले बनाइदियो, कसको आधारले बनायो भनेदेखि तुलसी गिरी र विश्वबन्धु दाईले गरेको। विश्वबन्धु दाई त अझै जिउँदै हुनुहुन्छ नि, तुलसी गिरीजी नभए पनि, हो कि होइन?
हजुर।
आखिर चाहिँदो रहेछ नि त। अहिले तपाईँ भन्नुहोस्, अहिले दुर्गा प्रसाई या अरू कसैलाई जगमानजीलाई नै भन्नु
होइन, सबैलाई झुटो मुद्दा लगाएर पक्रने भन्ने कुरा आइरहेको छ। अब अर्को मुद्दा खेप्नु पर्ने भयो दुर्गा प्रसाईलाई, अर्को मुद्दा लगाएर दुर्गा प्रसाईलाई पनि थुन्ने।
होइन, परिवर्तन यसरी नै हुन्छ महेश भाइ। परिवर्तन किन यसरी हुन्छ तपाईँलाई म बताइदिउँ भनेदेखि, जब पापको घडा नभरिकन त फुट्दैन नि, बाहिर त भरिनु पर्यो नि, अरू बाहिर निक्लिन्छ। यिनीहरूले झुठा मुद्दा लगाउन्, जेसुकै गरौँ, लगेर समात्यो भनेर भने त्यो भिड 25 गते जति जम्मा हुने थियो, अर्कोपल्ट जुन भिड आउँछ त्यसको डबल आउँछ, डबल आउँछ। 46 सालमा त्यही भएको हो नि, 62 सालमा चाहिँ आन्दोलनमा होइन, यो जुन शक्ति जुन चाहिँ जनताले जसले विश्वास गरेको छ, त्यो 75 लाख जुन चाहिँ बचतकर्ता छन्, जुन कृषि किसान छन्, दुध किसान छन्, उखु किसान छन्, यो जुन लेबरहरू चाहिँ यो निर्माण व्यवसायमा लागेर पैसा पाएका छैनन्, तिनीहरूले त झन् निराश भएर झन् उनीहरू आक्रोशित हुन्छ नि, झन् उनीहरू एग्रेसिभ हुन्छ, झन् उनीहरूले चाहिँ आफ्नो ज्यान माया मार्छन्, यसै मर्नु छ उसै मर्नु छ मर्नु छ, झन् यो हुन्छ।
आन्दोलनलाई थप बल पुग्छ। हजुर
उनीहरूले समातेर अगाडि बढायो भनेदेखि मेरो विचारमा एक महिनाभन्दा बेसी अगाडि जाँदैन। अगर राजालाई छुयो भनेर भने एक हप्ताभन्दा बेसी जाँदैन।
हजुर। अब अगाडि तपाईँले महेश बस्नेतको नाम लिनुभएको थियो। उहाँले सामाजिक सञ्जालमा राजा ज्ञानेन्द्र शाहको यो जुन किसिमको सक्रियता छ, राजसंस्थाको जुन चर्चा छ, त्यही बिचमा उहाँले लेख्नु भएको छ, त्यत्रो ठुलो सुरक्षा घेराभित्र रहेका बालवाला राजाका दाजुका खलक मारिँदा अत्तो पत्तो नपाउने, आफ्नो छोरो गतिछाडा मतिछाडा भएर चौथो पटक हार्ट एट्याक हुँदा सुरक्षा संरक्षण सुधार र उपचार गर्न नसक्ने, आफ्ना भाइ नेपालका कलाकृति र मूर्ति विदेश पठाउँदा रोक्न नसक्ने, अचेल केही पुरातनवादीहरू विदेशी स्रोत र शक्तिको चलखेलमा तिनी 78 वर्षीयलाई राजा आऊ देश बचाऊ भन्न थालेछन्। अब राजा फर्किने भनेको बेलुका सुत्दाखेरि आकाशतिर उतानो फर्किने मात्र हो भनेर लेख्नु भएको छ। यसलाई कसरी?
पञ्चायत टाइममा पनि यस्तै भन्थे क्या मण्डलले, कमल थापाहरू, दिपक बोराहरू त्यही त हुन् नि, म त चिन्छु नि उहिलेदेखि, महेश त जन्मिएको पनि थिएन नि त्यस बेला त, हो कि होइन? पञ्चायत टाइममा पनि यही हुन्थ्यो। यस्तै अहिले मण्डलले चरित्र जुन गरिराखेका छन् अहिले महेशले, यसले महेशलाई नै सिद्ध्याइदिएको छ। तपाईँ भन्नुहोस् त, उसैलाई रेपको केस छ कि छैन? अघि ओली प्राइम मिनिस्टर नभए ऊ जेल जान्थे, हो कि होइन? यहाँ मूर्ति चोरे, यहाँ खोला नाला सबै बेचिदिइसके, देश बेचिदिइसके, जनता बेचिदिइसके, के अरे झुटो नागरिकतामा चाहिँ मान्छेलाई चाहिँ यहाँ हालीमुहाली गरेको छ। यहाँ 50 लाखभन्दा बेसी अहिले विदेशी आएर नेपालमा बसेको छ। त्यो अहिले 50 लाख मध्येमा मेरो विचारमा काठमाडौँ खाल्डोमा 7 लाखभन्दा कम छैनन्। त्यो आइदियो भने महेश कता भाग्छन्? महेशको हालत त त्यो मङ्सिर 7 गते एउटा जुन भएको थियो दुर्गा प्रसाईको होइन, त्यो बल्खु कि कतातिर होइन, त्यसैले त उसको त पाइन साइन त देखाइदिएको थियो नि।
हजुर हो।
अहिले ओलीजी प्राइम मिनिस्टर नभएको भए महेशको चोरीफुरी थियो त। यिनीहरूलाई त के छ भनेदेखि भोलि गएर जब परिवर्तन भएर अर्को किसिमको चाहिँ व्यवस्था आउँछ, संविधानमा आमूल परिवर्तन आउँछ, सबैभन्दा दुलो खोजेर जाने मान्छे यिनीहरू नै हुन्। हेर्नुहोस्, जसले यो 30 खरब रुपियाँ ऋण कसले पुऱ्यायो, हाम्रो खोला नाला इन्डियालाई कसले बेच्यो, अहिले इन्डिया को जान चाहँदैछ? ओलीजी कति बल गर्नु भएको छ,
हो, परराष्ट्र मन्त्री त दिल्ली जाने कार्यक्रम त भइसकेको छ।
तय भएको छ, त्यो केही मतलब छैन।
ठुलो कार्यक्रम होइन त्यो, सगरमाथा समिटको लागि निम्तो दिन जाँदै हुनुहुन्छ।
उहाँ होइन।
त्यहाँ उहाँ चाहिँ एउटा कार्यक्रममा सहभागी हुने।
तपाईँलाई म एउटा कुरा बताउँ, यहाँ बेइज्जत हुनलाई जसलाई जनताले विश्वास गरेको छैन त्यसको निम्तो खान को आउँछ भने, तपाईँले मलाई बोलाउनु भयो कुनै पार्टीमा, त्यहाँ डाकै डाकासँगै मात्रै भेट हुने भने म आउँछु, जतिसुकै मिठो खाना दिए पनि आउँदैन नि। यहाँ जुन दिन कुनै हालतमा तपाईँलाई म भनौँ, 72 सालमा जब मोदी पहिलोपल्ट आयो भूकम्पभन्दा पहिले हाउसमा उनले सम्बोधन गरेका थिए, सुशील दाई प्राइम मिनिस्टर हुनुभयो। त्यसपछिको 11 वर्षमा एकपल्ट काठमाडौँ टेकेको छ मोदी त्यसपछि, किनभने यिनीहरूले नै कालो झन्डा देखाउँछ, महेशले नै कालो झन्डा देखाउँछ मोदीलाई।
हजुर,
त्यो बेइज्जत खान किन आउँछ मोदी? यिनीहरू त गतिहाला भ्रष्टाचार हुन् भनेर त यी फ्रड हुन्, यिनीहरू देशलाई ठगे, देशलाई यो अवस्थामा पुर्याउने भनेको यिनीहरू नै हुन् भनेर त्यो ट्रम्पले भनिदिइसकेपछि त्यस्ता फ्रडको चाहिँ निम्तोमा कोही आउँछ?
हो,
शेरबहादुरले अस्ति जान सके त, इन्डिया जान सके?
अन्तिममा आएर रद्द भयो।
कुम्भको स्नानको लागि जाने भनेको थियो, त्यो त कसैले रोकेको थिएन होला नि। यहाँबाट तपाईँले चाहिँ दिल्ली पनि किन जानु पर्थ्यो? यहाँबाट इन्डिया कुनै ठाउँमा गएपछि तपाईँलाई बनारस जानलाई त प्लेनै छ नि त, छ कि छैन? बनारस गएर इलाहाबाद गइदिएको भएदेखि भइहाल्थ्यो। उहाँलाई कुम्भ नुहाउनु जानु थिएन। उहाँलाई त के भन्नु थियो भने म ओलीजीलाई समर्थन गरौँ कि नगरौँ, म प्राइम मिनिस्टर हुन्छु कि हुन्न भनेर आफ्नो भाग्य हात देखाउन जान खोजेको हो नि त। मलाई समर्थन गरिदिनुहोस् भन्न जान खोजेको हो नि। त्यहाँ जब भेट नहुने भइसकेपछि तपाईँलाई समर्थन छैन भनेर किन नबुझ्नु हाम्रो आर्जुले पनि? आज त पढे लेखेको, PhD गरेको, दुनियाँ घुमेको, अहिलेको परराष्ट्र मन्त्री अहिले दुनियाँ घुमेर आइसकिन्, अझ पनि यो व्यवस्था मेरो लोग्नेलाई समर्थन छ कि छैन भन्ने कुरा चाहिँ उनले किन नबुझेको? यहाँको जनताले आज ओलीजी त्यो प्राइम मिनिस्टरको कुर्सीमा हुनुहुन्छ र पो ओलीजीले गाली खाएको छ त। अस्तिको एउटा कार्यक्रममा ओलीजी र टुँडी खेलमा होइन, दौडा कि के गौडा पर्वमा, गौरा पर्वमा हो कि होइन, त्यहाँ त शेरबहादुरले पनि गाली खानुभयो कि खानु भएन?
हो, गौरा पर्वमा हो,
अहिले आएर टुँडी खेलमा भाषण गर्न आउनु त
हो, केपी ओली कपमा अब प्रधानमन्त्रीलाई त्यही केपी ओली चोर देश छोड भनेर युवाहरूले भनेका थिए, कुट्ने काम भयो।
होइन। त्यो कुर्सीमा शेरबहादुर जुन दिन बस्नुहुन्छ त्यो सबै गाली त उहाँले नै खाने हो नि। त्यो कुर्सी म बसौँ कि नबसौँ भनेर सोध्न गएको, मलाई समर्थन गर्यो भने यिनीहरूलाई समर्थन छैन भन्ने कुरा कहिलेदेखि सुरु भयो भन्नुहुन्छ भने जब यिनीहरू दुई तिहाईको सरकार बनायो, कङ्ग्रेस र एमाले मिलेर सरकार बनायो, त्यसमा के भनेको थियो भनेदेखि हामी संविधान संशोधन गर्छौँ, जनतालाई आर्थिक राहत दिन्छौँ, जनताको लुटिएको पैसा वापस दिन्छौँ भनेर आएको हो नि त। जब यो नगरेपछि त्यसपछि त देख्यो, के अरे इन्डियाले देख्यो, चाइनाले देख्यो कि यिनीहरू त फ्रड हो भन्ने कुरा बोल्न सकेका थिएन, ट्रम्पले बोलिदियो, हो कि होइन? तपाईँ भन्नुहोस् न, चाइना जुन जानुभयो ओलीजी, त्यसमा त आज पनि गएको हो।
हो,
जाने बेलामा के भनेर गएको थियो? हामी बिआरआईमा अनुदान बाहेक अरू शर्तमा हामी सही गर्दैनौँ भनेर भनेको थियो कि थिएन? बिआरआईको जुन फ्रेमवर्कमा चाहिँ जुन सिग्नेचर भयो त्यो अफिसियल पनि होइन। त्यो अफिसियल भएको भए त दुईवटा प्राइम मिनिस्टर बस्थे होइन, त्यहाँ त दुईवटा झन्डा गाडेको हुन्थ्यो, त्यहाँ सबै बसेर गर्थे, अफिसियल हुन्थ्यो। त्यसमा साइन नगरेर साइड लाइनमा जुन चिज साइन गर्यो त्यसलाई तपाईँ अफिसियल मान्नुहुन्छ? त्यो पनि फ्रेमवर्क। फेरि यहाँ आउने बित्तिकै चाहिँ यो चाहिँ ऋण होइन होइन भनेर उनीहरूले त्यसको चाहिँ सफाइ दिनु पर्यो। अनि डोनाल्ड लु भन्ने एउटा सहायक मन्त्री अमेरिका आउने बित्तिकै एउटा देश छोडेर भाग्ने, एउटा काठमाडौँ छोडेर भाग्ने। अनि यहाँ भएकोले चाहिँ त्यो अन्डरस्ट्यान्डिङ फ्रेमवर्क चाहिँ वेबसाइटमा हालिदिने, अन्त सबै नाङ्गे भएनन् भने यिनीहरू त चोर हुन्, ठग हुन् भन्ने कुरा चाइनाले पनि बुझेको छ, इन्डियाले पनि बुझेको छ, अमेरिकाले त मुखैले भनिदिइसकेपछि त यिनीहरूको समर्थन गर्ने जो जो छ दोषी तिनीहरू नै हुन्छन् नि त।
हजुर।
महेशले जुन चिज गरेको छ, महेशको ओलीजी नहुँदाखेरि महेशको अस्तित्वै छैन नि।
अब राजा ज्ञानेन्द्र शाहलाई हिलो छ्याप्ने काम त बाबुराम भट्टराईबाट सुरु भयो। प्रचण्डले पनि दिवा सपना नदेखी हुन्छ इतिहासको रचनामा मिल्काइकाले भन्नुभयो। बाबुराम भट्टराईले अब चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको व्यक्तिले सीमा नाक्यो, नियन्त्रण गर्नुपर्छ, संविधानभन्दा मर्म विपरीत भयो, उहाँलाई कारवाही गर्नुपर्छ भन्नुभयो। वामदेव गौतमले चुनाव लडेर आउन चुनौती दिनुभयो। पूर्व राजाको हैसियत पनि गुम्ला भन्ने कुरा भयो। फेरि माओवादी अध्यक्ष प्रचण्डले भूतप्रेतहरू सल्वाउन थाले भन्नुभयो। प्रधानमन्त्रीज्यूले हिजो के भन्नुभयो भने अधिकारका लागि लडेकालाई मृत्युदण्ड दिने शासकहरूले राजतन्त्र बिउजाउने कुरा देख्नु सपना मात्र भनेर उहाँले भन्नुभएको छ। यसलाई कसरी हेर्ने? हिलो छ्याप्ने काम त एक गरी अर्को पछि सुरु भएको छ। काङ्ग्रेसका कार्यकर्ताले राजा महेन्द्रलाई बम हान्ने पार्टीका कार्यकर्ता हुँ भन्दैछन्।
महेश भाइ, दिमाग नखुस्केका मान्छेको कुरा गर्नुहोस्, दिमाग नखुस्केका, जोसँग विवेक छ, जो सोच्न सक्छ, त्यस्ता मान्छेको कुरा गर्नुहोस्। यिनीहरूको त दिमाग हराइसक्यो, विवेक हराइसक्यो, यिनीहरूको हंस उडिसक्यो, यिनीहरू जे पनि भन्छन्, बरबराउँछ नि। होस्, जब सातो जान्छ नि, सातो जाँदाखेरि मान्छे कराएको सुन्नु भएको छ कि छैन तपाईँ?
हजुर।
हगि यिनीहरू त्यो कराइराखेको छ। जो मान्छे फ्रड हो, जो मान्छे करप्ट हो, भ्रष्टाचारी हो भनेर वर्ल्डको सबैभन्दा बलियो मान्छेले भनिदिइसक्यो, सबै लोन बन्द गरिदिइसक्यो। नेपालकै नाम लिएर भनेको छ, होइन, नेपालकै नाम लिएर भनेको छ।
हो, ग्रे लिस्टमा परिसक्यो नेपाल।
उसले सबैलाई भनेको होइन नि, नेपालमा यो फ्रड हो, यहाँ corruption, most corrupt country भनेको देशले त करप्सन गर्दैन नि, त्यहाँ जसले शासन गर्छ त्यसलाई करप्ट भनेको हो नि। त्यो ओलीलाई भनेको हो, प्रचण्डलाई भनेको हो, के अरे शेरबहादुरलाई भनेको हो, माधव नेपाललाई भनेको, वामदेवलाई भनेको हो, के अरे बाबुरामलाई भनेको हो। अनि यी करप्टले चाहिँ राजा यिनीहरू अझ पनि अघि पनि म भन्दैछु, यो राजाको शक्ति नै होइन भने जसले यो विरोध गरिराखेको छ यो जनता हो, जनता पिरमा छ, राजा के को पिरमा छ? उसलाई खाना लाउन पुगेको छ, एउटा गद्दी नबाहेक अर्को चिज के छ र? भोलि गएर
होइन, कठोर जेल यातना भएको हो। मैले कठोर जेल यातना सम्झिँदै प्रधानमन्त्री ओलीले भन्नुभएको छ राजतन्त्र बिउताउने कुरा गर्नु स्वीकार्य हुँदैन भन्ने आइराखेको छ उहाँहरूको भनाइ त।
ए बाबा, उहाँहरूको त कुरै भएदेखि त यहाँ राजाको पछाडि कोही लाग्ने नै थिएन, इन्डियाले के मतलबै गर्ने थिएन।
मैले त कठोर जेल यातना भोगेँ भनेर उहाँको त्यो कठोर जेल यातनाको कुरा छ, राजतन्त्र बिउताउने कुरा स्वीकार्य हुँदैन भन्दैछन् प्रधानमन्त्री केपी शर्मा ओली।
एउटै चिज तपाईँलाई म एउटा भनौँ अघि, हिजो अध्यादेशमा भोटिङ भयो,
हो, 5वटा अध्यादेश स्वीकृत भयो।
स्वीकृत भयो, हो कि होइन? त्यसमा कतिजना कङ्ग्रेसका सांसद एब्सेन्ट थिए, त्यो चाहिँ पत्ता लगाउनुहोस् तपाईँ, त्यो चाहिँ पत्ता लगाउनुहोस्। अघि विप त जारी गरेको थियो, दिएको थियो कि थिएन?
हो, थियो।
मलाई थाहा छ केही सांसदहरू थिएनन् त्यहाँ, त्यहाँ भोटिङ गर्नु परेन उनीहरूले, तर उनीहरूको के अरे मधेसीहरूले पनि मानेपछि उनीहरूले बहुमतले गरे, पास त गरे। तर कङ्ग्रेसको विप नमान्ने पनि सांसद छन् कि छैनन् त्यो चाहिँ तपाईँ पत्ता लगाउनु। अगर त्यहाँ छन् भनेर भने 25 गतेपछि तिनै सांसदहरूमध्येबाट हाम्रो सनातनी राष्ट्र, हाम्रो संस्कृति, हाम्रो चाहिँ के अरे जातीय जुन हार्मोनी थियो, जुन मेलमिलाप थियो, त्यसलाई त्यहाँ उठ्छ कुरा र राष्ट्रिय सरकारको कुरा उठ्छ।
हजुर।
त्यो चाहिँ राजाले के भन्छन् त्यो हेर्न बाँकी छ। 25 गते राजाले भनेन भने हाउसबाट उठ्छ।
हजुर
त्यसको प्रमाण तपाईँलाई मैले दुईटा दिएँ, एउटा 6वटा भूतपूर्व त्यो सिएनसी आउनु र हिजोको भोटमा को को र कतिजना।
हजुर। हो, भूमि सम्बन्धी अध्यादेश बाहेक 5वटा अध्यादेश पेश भयो, सदनले स्वीकृत गर्यो। पछि काङ्ग्रेसका धेरै सांसदहरू गएनन्।
होइन होइन, मैले अझ तपाईँले कुरा बुझ्नु भएन, मैले
तपाईँको भनाइअनुसार मैले बुझिसकेँ, हामी त्यसमा खोजनीति पनि गरौँला। काङ्ग्रेसका धेरै सांसद अथवा शेखर समूहका सांसद गएनन्, यो कुरा।
थिएन अघि। तिनीहरूले नै यो शक्तिलाई हाउसभित्र पसाउनलाई कर गर्छन् र त्यसमा सनातनी जुन समाज छ दुनियाँभरिको, चाहे त्यो अमेरिकामा होस् चाहे युरोपमा होस्, इन्डिया त छँदैछ, भारत त छँदैछ, अरू जहाँ जहाँ छ, त्यसले हाउसमा जब यो कुरा उठ्छ त्यसलाई दुनियाँभरिका सनातनीहरूले समर्थन गर्छ। त्यसको विरोध गर्न सक्ने शक्ति यी चारवटा फ्यान्टमा छैनन्।
हजुर।
हेर्नुहोस् अघि यिनीहरूले भाग्नुमा नै कल्याण हुन्छ। हेर्नुहोस्, कल्याण हुन्छ, नभएदेखि
ए नेताहरू भाग्नुमै कल्याण हुन्छ, शेख हसिना जस्तै।
कल्याण हुन्छ। शेख हसिना राजपक्षे भन्दैछु नि म, अगर 25 गते चाहिँ त्यस्तो किसिमको यहाँ जनसागर देखिएन, जनसमर्थन देखिएन भने त्यही हाउसबाट राष्ट्रिय सरकारको माग हुन्छ र हाउस डिजल्भ गरेर 84मा होइन 82मै आम चुनाव हुन्छ र यहाँ तपाईँको परिवर्तन संविधान संशोधन हुन्छ।
हजुर। अब त संसदको कुरा गरौँ। संसदमा अहिले दुईवटा विषयले प्रवेश पाएको छ। एउटा त राजसंस्थाको चर्चा छँदैछ, दलहरूले पनि राजसंस्था आउने यो सक्रियता देखेर चिन्तित भएका छन्। एउटा कुलमान घिसिङ भन्ने पात्रलाई बारम्बार प्रश्न सोध्ने, स्पष्टीकरण सोध्ने, फेरि मन्त्री परिषदको बैठकबाटै फेरि स्पष्टीकरण सोध्ने निर्णय भएको छ। अब विपक्षी सांसदहरू बचाउमा उभिएका छन् कुलमान घिसिङको, र यो कुलमान घिसिङलाई हटाउन लागेको भन्ने जुन चर्चाका बिचमा अगाडिदेखि अहिलेसम्म आइराखेको छ, सांसदहरूले पनि संसदमा यो विषय उठाउन थाले, यो विषयमा यहाँले के भन्नुहुन्छ?
हेर्नुहोस् न, यो उठ्नु स्वाभाविक हो, तर लाजमर्दो कुरा के हो भनेर भने एउटा कर्मचारीको पछाडि प्रधानमन्त्री त्यसमा आफ्नो समय व्यतीत गर्नुपर्ने कि 75 लाख जो चाहिँ पीडित छन्, सहकारी पीडित छन्, तिनीहरूको पैसा दिलाउनपट्टि, के अरे कृषि उखु किसानको, दुध किसानको, निर्माण व्यवसायको पैसा दिलाउनपट्टि त्यसमा छलफल गर्नुपर्ने। यिनीहरूको दिमागको दरिद्रता देखेको हुनाले विदेशी शक्तिहरूले यिनीहरू यो मान्छेका भाँडै होइनन् भन्ने कुरा देखिसक्यो। यो मात्रै होइन, तपाईँ हेर्दै जानुहोस्, यहाँ पेन डाउन हुन्छ, पेन डाउन हुन्छ।
हजुर।
पेन डाउन भनेको कर्मचारीहरूले काम गर्न छोड्छन्, तपाईँको के अरे वकिलहरूले न्यायालय जान छोड्छन्, हेर्नुहोस्, डक्टरहरूले हस्पिटल जान छोड्छन्। कहिले जान छोड्छन् भन्नुहुन्छ भने यस्तै बाइफाले बाइफाले निर्णय गर्न थालेपछि अनि उनीहरूले पनि पेन डाउन गर्छन्।
हो, पत्रकारलाई समेत यो सरकारले छोडेन नि। अस्ति एकजना पत्रकारले संसद भवनभित्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीजी यो तानाशाही प्रवृत्ति किन भनेर प्रश्न गर्दा उनी पत्रकारहरूलाई चाहिँ संसद भवन छिर्नको लागि पास नै निलम्बन गरिएको छ। अब यो विषय संसदमा पनि उठ्यो। राज्यसभा सांसद शिशिर खनालले प्रधानमन्त्रीज्यू युट्युबरका साथीहरूलाई संसदमा छिर्न निलम्बन किन, के तपाईँ हिटलर बन्दै गएको भनेर प्रश्न गर्ने शिशिर खनाललाई केही भएको छैन। पत्रकारलाई समेत यहाँ चाहिँ संसदभित्र छिर्न बन्देज गरिएको छ।
होइन, कुशासनको लक्षणै यही हो महेश भाइ। होइन होइन, कुशासनको लक्षणै यही हो। मैले तपाईँलाई किन ब्युरोक्रेट्स मतलब प्रशासकहरूले पेन डाउन गर्छन् भनेर म भन्दैछु भने यिनीहरू गैर कानुनी काम गर्दैछन्, लुट्ने काम गर्दैछन् चाहिँ, अनि निर्णय उनीहरू गर्छन्, अनि कर्मचारी जेल जाँदैछन्। हो कि होइन? अहिलेसम्म त्यही देखिएको छ। हेर्नुहोस्, अहिले उसमा संसदमा, ए संसद अरे सर्वोच्चमा नयाँ नयाँ केस आउँदैछ। हेर्नुहोस्, उसबाट के अरे अख्तियारले फेरि मुद्दा हाल्यो कि हालेन, के अरे उसको माधव नेपाल र ललिता निवासको मुद्दा हाल्यो कि हालेन?
हो, ललिता निवासको।
अहिले अलरेडी मुद्दा छ त्यहाँ। ती मुद्दा मध्येबाट एउटा मुद्दा छिनोफानो गर्यो भनेर भने यिनीहरू त सडकमा हिँड्न सक्दैन, सडकमा हिँड्न सक्दैन। यहाँ चारैतिरबाट कुन तरिकाले सजिलो हुन्छ, कुन तरिकाले समाजलाई कम नोक्सान हुन्छ, कुन तरिकाले कम हिंसा हुन्छ, त्यो बाटो विदेशीहरूले खोजिराखेको छ। हेर्नुहोस्, नभएदेखि नि यो यिनीहरूलाई फालिदिन कुन ठुलो कुरा। जेलेन्सीलाई जसरी जा भनिदिएर भनिदियो, ट्रम्पले उहाँबाट I don't recognise Oli भनेर भनिदियो भनेर भने कसको तागत ओलीलाई सलाम गर्ने यहाँ छ त? छैन नि त। त्यो चिज तपाईँले जब बुझिसकेपछि पनि अझ पनि तपाईँहरूले जुन प्रश्न गर्दै हुनुहुन्छ त्यो प्रश्नको औचित्य किन छैन भनेदेखि सक्कली तागत हाम्रो यो 3 करोड जनता हो। 3 करोड जनता केले बाँधेको छ? हाम्रो सभ्यताले, हाम्रो आस्थाले, हाम्रो कल्चरले, हाम्रो बनावटले। तपाईँ भन्नुहोस् न, अहिले मोदीको टुर भइराखेको छ हिमाचल प्रदेश, उत्तराखण्डमा।
हजुर
उत्तराखण्डको तपाईँको जनसङ्ख्या 70-75 लाख हो, हाम्रो 3 करोड हो, हाम्रोभन्दा एक तिहाईभन्दा बेसी छैन होला। त्यहाँ तपाईँको 50 लाख टुरिस्ट आउँदो रहेछन्। हेर्नुहोस् है, हामी कहाँमा आउँदैन भनेपछि हामीलाई कति यिनीहरूले पछाडि गरेको रहेछ। हामीले गर्न यिनीहरूले हामीहरूलाई दबाएर राखेर हाम्रो देशको चिज लुट्नलाई मात्रै यो 12 बुँदे आएको रहेछ भन्ने कुरा त देखिसक्यो नि त। त्यो देखिसकेपछि त तपाईँ एउटा चिजमा चाहिँ के ढुक्क पर्नुहोस् भन्नुहुन्छ भने राजाको शक्तिले पनि यो भएको होइन, दुर्गाको शक्तिले पनि होइन।
हजुर,
राजा पनि कहाँ जान्छ? इन्डिया त जान्छन् नि त, हो कि होइन? विदेशीहरूको शक्ति र हाम्रो जुन चाहिँ अहिले यो जुन शक्ति उब्रेको छ, हाम्रो सनातनी शक्ति उब्रेको छ, त्यसैको कारणले यहाँ चेन्ज आउँदैछ। त्यसको नेतृत्व कसले लिन्छ, त्यहाँ हाउसमा के हुन्छ, कङ्ग्रेसको जुन यो एब्सेन्ट भएका जुन सांसदहरू छ तिनीहरूले राष्ट्रिय सरकार माग्यो भनेदेखि अनि यो सिद्धियो भनेर सम्झिनुहोस्।
हस् बस्नेतज्यू, समय र संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।